ल अब यो माछा चाहिँ मोरिसनबाट ल्याएको हो है, बाबाले ल्याइदिनु भएको, सेल लागेको रहेछ। अस्ति पनि ल्याउनु भएको थियो भन्दै हुनुहुन्थ्यो, मिठो रहेछ भन्नुभयो, फेरि जानुभएको रहेछ। यसलाई चाहिँ मैले यो कतला साह्रै मसिनो छ कि, यो ट्राई गर्नु पऱ्यो। यो युट्युबतिर देखाएको थियो, यो युट्युब फेसबुक कतातिर हो थाहा भएन, बिर्सिगयो अहिले त। यसको कत्ला फाल्नलाई चाहिँ नुन लगाएर, नुनलाई सलक्क लगाएर कागती निचारेको देखेको थिएँ होइन, अनि एकछिन राख्ने रे, त्यसपछि चाहिँ सलक्क निस्किन्छ भनेर भन्दै थियो। आज चाहिँ विचार गर्नलाई मैले यहाँ यो कागती र नुन लगाएर यो माछाको स्किनलाई निकाल्ने कोसिस गर्दैछु। सजिलो हुन्छ भन्छन् होइन, हेरौँ विचारै हुन्छ। भयो भने तपाईँहरू पनि यसरी गर्नुहोस्। अब यताको साइडमा पनि है, यसलाई नै पल्टाऊँ। ट्राई मार्दामा के भएर यो चाहिँ अब नुन र के अरे कागती कति पो जाला र, यस्तो गरेर यसलाई ल एकछिन यसलाई यत्तिकै राखिदिन्छु। कस्तो हुँदो रहेछ विचार गर्नलाई हो। ल एकछिन यति राखौँ है त। ल यो भिजाएर राखेको 10 मिनट भयो, निस्किँदैन रहेछ यो क्या। ए अझ त निस्क्यो, सत्तो गरेर निस्केको देखाएको थियो। ए निस्किनु त निस्किँदो रहेछ, किन नुनले त्यो खस्रो छ नि त, नुन खस्रो भएपछि त्यसले निकाल्दो रहेछ क्या। निस्किँदो रहेछ। नुन चाहिँ मजाले लगाउनु पर्ने रहेछ क्या। ए निस्किँदो रहेछ जुस। देखाउनु त देखाएको थियो, तर तिनीहरूले त यति सजिलोसँग निक्लेको, यसो यसो गर्ने बित्तिकै स्वात्त निस्केको देखाएको थियो, तर निस्किनु त निस्किँदो रहेछ हौ। यो कागती र नुन राखेको यतापट्टि अर्को साइड पल्टाउँ न। त्यति सजिलोसँग त निस्किँदैन रहेछ, भनाइ मात्रै रहेछ, भनाइ मात्रै रहेछ, नहुँदो रहेछ, नहुँदो रहेछ, बुझ्यो। अलिअलि त निस्क्यो, निस्किन त। यसलाई चक्कुले कोतार्नु पर्ला जस्तो छ। ठुल्ठुलो कत्ला सजिलो लाग्छ, मसिनो चाहिँ अलिकता मसिनो भएर जताततै टाँसिने के, पातलो पनि हुन्छ। अझै त्यो खस्रो खालकोले लगायो भने हुन्छ होला हौ। यो फाइन खालको ल्याएको थिएँ मैले, फाइनले भन्दा अलिक कोर्सवालाले गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्यो है। अब यसलाई चाहिँ मैले बाहिर लगेर सफा गर्नु पऱ्यो, भएन यहाँ। र यसलाई अझै नुन थप्छु, नुन छर्नु पऱ्यो अझै, अनि रगड्नु पऱ्यो बाहिर लगेर। ल माछा चाहिँ सफा गरेर ल्याइयो होइन, यो चक्कुले, सानो चक्कुले खरखर गरेको। जे भयो भने नुन र कागती लगायो भने कत्ला चाहिँ अलिकति सफ्ट त हुँदो रहेछ है। त्यो अनुभव चाहिँ मैले गरेँ, नत्र त अरू बेला कस्तो हुन्छ, यसो खुर्काउने बित्तिकै सबै उछिटेर अनुहारतिर लाग्थ्यो नि त। त्यो नुन र त्यो कागतीले चाहिँ यो कत्लालाई चाहिँ नरम बनाइदिने रहेछ, गलाइदिने रहेछ क्या। अनि खुर्काउँदा नि सजिलोसँग हातले ननिस्क्यो, किन भन्दाखेरि त्यो उसमा चाहिँ युट्युबमा है, मैले फेसबुकमा केमा देखेको हो कि, तिनीहरूले त के गर्थ्यो, लगाएर राखेर एकछिन राखेर यसो गर्दा फतक्क निस्केको थियो। त्यसो चाहिँ नहुँदो रहेछ, तर चक्कुले चाहिँ निकाल्दाखेरि चाहिँ मजाले निस्किँदो रहेछ सजिलोसँग, अनि त्यो नउछिटिने रहेछ क्या। तपाईँहरूले पनि यस्तै गर्नुहोस् है, ल्यायो भने चाहिँ। त्यो चाहिँ 5-10 मिनट मजाले नुन मजाले लगाएँ क्या, पछि पनि मैले थपेँ नुन, कागती र नुन मजाले लपक्कै दलेर राख्यो भने 5-10 मिनट राखेर त्यो चक्कुले खुर्काउँदाखेरि एकदम इजिली निस्किँदो रहेछ है। त्यो चाहिँ भयो, मैले त्यो चाहिँ पत्याएँ, तर हातले चाहिँ निस्केन क्या। अनि अब यसलाई म चाहिँ काट्छु। यो ठुलो माछा ल्यायो भने त समस्या त्यही छ कि है, काट्नु पऱ्यो, सफा गर्ने ज्या हुन्छ कि अरूभन्दा नि। ल म चाहिँ यो काट्छु अब।